Once again welcome back. हामीहरूको लास्ट टाइम तिनवटा एपिसोड हामीले खिचेका थियौँ, एउटै सिरिजको मल्टिपल पार्ट्स। एकदमै राम्रो, वेल रिसिभ्ड। थुप्रैजना मान्छेहरू चाहिँ मलाई फिडब्याक दिनुभयो, तपाईँको स्टोरी टेलिङ चाहिँ एकदमै मन पऱ्यो भनेर।
Thank you Sushantji.
so त्यो इभेन्ट यस्तो मजाले तपाईँले एक्सप्लेन गर्नुभयो कि मलाई one of the event time and again बेला बेलामा कन्भर्सेसनमा आइराख्ने भनेको 2046 सालको आन्दोलन। म जन्मेको 47 सालमा, टाइम एन्ड अगेन 46 सालमा एउटा यस्तो इम्पोर्टेन्ट इभेन्ट जस्तो गरेर पोलिटिकल कन्टेक्स्टमा कुरा आइरहेको हुन्छ, देशको ट्रान्सफर्मेसनको कन्टेक्स्टमा। सो 46 सालमा भएको के रहेछ भन्ने कुरालाई अगाडि बढाउनको लागि मैले तपाईँलाई बोलाएको हो। सो यो 46 सालको आन्दोलनको लागि बुझ्नको लागि हामीले कहाँबाट ल्याउनुपर्छ, कताबाट सुरु गर्नु पर्ला?
46 सालको आन्दोलनको चाहिँ आर्थिकदेखि लिएर राजनीतिकमा जुन महत्त्व छ नि, त्यो वास्तवमा धेरै मान्छेहरूले मतलब बुझेका छन्, तर त्यो बुझेभन्दा पनि बढी छ कि वास्तवमा 46 साल अगाडि देख्ने मान्छेहरू र 46 साल पछाडि देख्ने मान्छेहरूलाई त्यो फरक एकदमै महसुस पनि हुन्छ। तर यो भएको के थियो भने अब हामी डेमोक्रेसी भन्छौँ होइन, प्रजातन्त्र भन्छौँ, तर प्रजातन्त्र एक्चुअली पहिलो कुरो त के भन्दाखेरि आन्दोलन गर्नु परेको किन थियो, त्यो आन्दोलन हो के के प्रोमिस गरिरहेको थियो होइन, त्यसमा चाहिँ कति मतलब कति मान्छेहरूले कस्तो खालको योगदान दिए, यी भन्ने कुराहरू चाहिँ सबै बुझ्नलाई चाहिँ मलाई लाग्छ एक अर्थमा 17 सालको होइन, 2017 सालको इभेन्टबाट चाहिँ हामी आउनुपर्छ। सो इतिहासहरू कस्तो हुन्छ भने सुशान्तजी, एउटा इतिहास त हामीभन्दा लामो आयु हुन्छ नि इतिहासको एक अर्थमा होइन, हामी त आउँछौँ जान्छौँ होइन, त्यो इतिहासले एउटा नेचुरल कोर्स खोज्छ भन्छ कि, नेचुरल एउटा ठ्याक्कै एउटा बाटोमा गइराख्न खोजेको हुन्छ, केही पावरफुल मान्छेहरूले त्यसलाई बङ्ग्याउन खोज्छन्, अलिकति बङ्ग्याएर अर्को बाटोबाट लैजान्छु भन्छन्। त्यसको स्रोत के हुन्छ भने कतिपय गुड इन्टेन्सन पनि हुन्छ, कसैको महत्त्वाकाङ्क्षाले हुन्छ होइन। कहिलेकाहीँ मलाई के लाग्छ भने जतिसुकै खराब मान्छेले पनि खराबै गर्छु भनेर त गरे आउँदैन कि जस्तो पनि लाग्छ कि मलाई होइन। त्यो सेन्समा चाहिँ म मान्छेलाई भन्दा पनि मान्छेको एक्सनको कन्सिक्वेन्सहरूलाई हेर्नुपर्छ जस्तो पनि मलाई लाग्छ होइन। सो 2017 साल पुस 1 गते हाम्रो देशको चाहिँ एउटा डिरेक्सनमा जुन गइरहेको थियो त्यसलाई चाहिँ रोकियो होइन। कुन डिरेक्सनमा गएको थियो भन्दाखेरि हामीले योभन्दा अगाडिको जुन तिनवटा एपिसोड्सहरूमा कुरा गऱ्यौँ, हाम्रो देश बनाउने बेलामा बनाएको जे जस्तो हो, हामी सहमत हौँ असहमत हौँ जेसुकै भए पनि पृथ्वीनारायण शाहको ठुलो कन्ट्रिब्युसन भयो होइन। त्यसपछि बहादुर शाहको, दुईजनाले देश बनाए मजाले ठुलो गोर्खालाई अब भुटानको बोर्डरदेखि लिएर काँगडासम्म तन्काए, यतापट्टि अलमोस्ट तिब्बतको होइन दिगर्चासम्म अट्याक गरे हो, एउटा म्यासिभ ठुलो ग्रोथ गर्यो उनीहरूले, टेरिटोरियल ग्रोथ हो। तर राजाहरूको हातबाट अब पावर, यस होल टेरिटोरी रुल गर्ने चाहिँ राजाहरूको हातबाट पावर बिस्तारै तल लिएर आउनु पऱ्यो। तल ल्याउनेमा फर्स्ट मान्छे जङ्गबहादुर। कुन सेन्समा भन्दाखेरि उसले संविधान दियो, अहिलेसम्म चलिरहेको मुलुकी ऐन दियो नि त। त्यसबाहेक पनि अरू राजाहरूलाई त बेसिकली खोपीमा लगाएर राखिदियो उसले, खोपीमा लगाएर राखिदियो। अब ऊ he comes from it's एक सेन्समा हामीहरूभन्दा चाहिँ इलस्ट्रियस फ्यामिली, तर जुन ओरिजिनल एलिट्सहरू भन्छौँ नि हामीले, बस्नेत र पाण्डेहरू त्योबाट त होइन, कुँवरहरू चाहिँ त्यसपछिको ग्रुप हो होइन। अनि त्योबाट आउने मान्छेले चाहिँ बेसिकली सबै होइन रोयल फ्यामिलीहरू, शाह, बस्नेत, अब ऊभन्दा अगाडि एलिट भइसकेको थापाहरू होइन, सबैलाई तल आएर राणाहरूको सुरु गर्यो अन्त कुँवरहरूको फ्यामिलीको चाहिँ शासन सुरु गर्यो। तर ह्याभिङ सेड that, जतिखेर मुलुकी ऐनहरू रिलिज गर्दाखेरि चाहिँ एउटा प्रेमिस के थियो भन्दाखेरि अब हाम्रो देश चाहिँ कानुनले चलाउँछ, मुलुकी ऐनले चलाउँछ। उसले एक्चुली एकदम ड्रामेटिकल्ली जङ्गबहादुरको तपाईँले त्यो दिनको चाहिँ घटना तपाईँले सम्झिनुभयो भने मुलुकी ऐन बनाएको पनि 200जनाभन्दा बढ्ता चाहिँ कमिटी गठन गरेर होइन, कौन्सिल अड्डा भनेर गठन गरेर त्यो इस्यु गर्ने दिनमा पनि राजेन्द्र, सुरेन्द्र र त्रैलोक्य तिनैजनालाई राखेर होइन, झ्यालखानामा थियो राजेन्द्र त, मतलब नजरबन्दमा थियो होइन, ल्याएर राखेर अब हामी राजाहरूले पनि हुकुमी शासन चलाउने होइन, यही कानुनले जे भनेको छ त्यही अनुसार चलाउँछ।
त्योभन्दा अगाडि चाहिँ त्यसो भए एकदमै मनमर्जी टाइपको
मनमर्जी प्रिटी मच हुकुमी शासन भयो नि त भनेर उनीहरूले भनेको। अहिलेको जमानामा भयो त त्यो एकदम भाइरल इभेन्ट हो कि तपाईँको 3 जेनेरेसन अफ राजाहरू बसेको छ, तिनीहरूको सन्तानहरू बसेर अनि जङ्गबहादुरले चाहिँ उनीहरूलाई कन्भिन्स के गरिरहेको छ भने अब हामी पनि यो देश शासन चाहिँ मुलुकको ऐन एकदमै डिटेलमा छ, फेरि यो तपाईँको जोक छैन कि, it's very very extraordinary. अहिलेसम्म सर्भाइभ भएको छ नि त मुलुकी ऐन एक त एमेन्डेड फर्ममा होइन भनेर उसले त्यो पावर तल झारेको। तर के भयो भने उनीहरू आफै रोयल फ्यामिली जस्तो भइदियो जङ्गबहादुरहरू। उनीहरूले पावर आफूसम्म ल्याए, आफूभन्दा तल झारेनन्। राजाको पावर खिचेर श्रीतिनसम्म ल्याए, तर त्योभन्दा तल झारेनन्। र जस्तो जङ्गबहादुरको पालामै पनि तपाईँले एकपल्ट यो 1870मा चाहिँ भ्रष्टाचारहरू हेर्न भनेर होइन अहिलेको अख्तियार भने जस्तो एउटा गठन भएको थियो कि उसले चाहिँ उसको भाइहरूकै पनि हेर्थ्यो। उसले त अब भन्दाखेरि त अब राजा प्रधानमन्त्री सबैको भ्रष्टाचार हेर्न सक्ने चाहिँ आयोग गठन गरे भन्ने थियो होइन। अब उसको रणदीप सिंहहरू नै त्यसमा पऱ्यो कि भ्रष्टाचारमा उसको भाइहरू नै पऱ्यो होइन। परिसकेपछि रणदीप सिंह प्रधानमन्त्री भएर आएपछि त्यो अख्तियार चाहिँ त के धर्म कचहरी हुने थियो कि त्यो अड्डा नै उसले खारेज गर्यो 8 वर्षपछि। उसको भाइहरूमा आइसकेपछि अनि पछि भतिजहरूमा आइसकेपछि के भन्दाखेरि उनीहरूले आफूलाई राजाभन्दा कम कहिले पनि ठान्नु होइन, बरु राजाहरूभन्दा उनीहरू सम्पन्न पनि भए, चन्द्र शमशेर, जुद्ध शमशेर, अब होइन त्यो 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 लेभलमा चाहिँ गर्थ्यो। र राजाहरू कमजोर भयो, राजाहरू कमजोर भयो। राजाहरू चाहिँ तपाईँ जस्तो 97 सालको काण्डको बेलामा राजाले सायद उनले चाहेको भए अथवा अलि आँट गरायो भए त्यो 4जना शहीदलाई बचाउन पनि सक्थे। तर 90 सालमा चाहिँ रुद्र शमशेरहरू बगाउँदाखेरि त्रिभुवनले केही काम गर्न आँट गराए भए सक्थे, तर राजाहरूले चाहेर पनि मान्छेहरूलाई बचाउन सकेन। उनीहरूको हातमा रिसोर्स पनि भएन, आर्मीदेखि लिएर मान्छे हायरिङ गर्नेदेखि लिएर सबै कुरा अधिकार चाहिँ श्रीतिनहरूमा भयो। राजाहरू भने के हो भन्दाखेरि ट्रुली ट्रुली आलङ्कारिक पोजिसन मात्रै भयो नेपालमा। त्यो अवस्थामा 2007 साल हामीले पाएका थियौँ र त्यसले चाहिँ 2007 सालपछिको, अब म डिटेलमा जान्न, यो 17मा चाहिँ अलिकति डिटेलमा जाउँला भन्ने थियो। 7 सालपछि चाहिँ एउटा प्रोमिस के थियो भन्दाखेरि इलेक्सन गर्छौँ, डेमोक्रेसी आयो। अनि Tribhuvan was very nice guy at the time होइन। सुरुमा चाहिँ एउटा मान्छेहरूले नोट पनि के गरेको छ भने he was grateful to leaders होइन, उनीहरूले गर्दाखेरि मैले आफ्नो राजाको मतलब अधिकार फिर्ता पाएँ भन्ने पनि थियो। अनि उनी डेमोक्रेसीकै लागि कमिटेड छु भनेर भनिराख्थे। अब धेरै मेस्टअप त थियो त्यो बेलामा सिचुएसन होइन, बट एउटा ठुलो लामो समय 100 वर्षदेखि चलिआएको व्यवस्था हटाएर नयाँ व्यवस्था राख्न सजिलो नै हुन्न। डेमोक्रेसी अहिले त एकदमै मेस्सी छ भने त्यो बेला पनि धेरै मेस्सी कुराहरू त भइरहेको थियो। तर त्रिभुवन फेरि अर्कोतिर मुटुको बिरामी पनि थिए होइन, अनि मरि पनि हाले, अब स्विजरल्यान्डमा गएर मरे। त्यसपछि महेन्द्र आए। महेन्द्र आउँदाखेरि 38 वर्ष थियो, अलिकति 34 वर्ष जतिको भनेको त्यो बेलाको लागि चाहिँ अलि राम्रै एज भयो नि त का थिए, एम्बिसियस पनि थिए, छोराछोरी पनि धेरै थियो, 6-7वटा भयो होइन। अनि उनी आफै धेरै पढे लेखेको चाहिँ होइन, त्यो अलि लो इन कन्फिडेन्स थियो भनेर पनि भन्छ। त्यो कतिपयले नोट पनि गरेका छन् कि त्यो चस्मा अलि होइन अँध्यारोमा पनि अलिकति सेड भएको चस्मा लगाएर हिँड्ने खालको बानी थियो भन्छ होइन, आँखा सकेसम्म नजुधाउने। अनि त्यस्तो मान्छेले चाहिँ ठ्याक्कै के सोचिरहेको हुन्छ भने थाहा पनि हुँदैन, धेरै कन्भर्सेसनहरू पनि नगर्ने। प्लस जुद्ध शमशेरको खलकसँग उनको म्यारिज रिलेसनसिप भएको हुनाले नरशमशेरहरू जो चाहिँ 1997मा हजुरिया पनि थियो उसको जुद्ध शमशेरको होइन, र त्यो 4जना हुन त अब ऊ कारक मात्रै हो, 4जना 4 शहीदलाई मार्ने चाहिँ इम्प्लिमेन्ट गर्नेमा उसलाई पठाएको थियो नरशमशेरलाई। सो नरशमशेरसँग उसको भाइहरूको पनि म्यारिजबाट रिलेसनसिप थियो, उसको आफ्नै पनि थियो जुद्ध खलकहरूसँग। त्यो भएको हुनाले यिनीहरूले चाहिँ जुद्ध शमशेर चाहिँ फेरि कस्तो थियो भने अलि राणा शासकहरूमध्ये पनि अलिक कडा टाइपको थियो नि त। अनि उनीहरूले चाहिँ महेन्द्रलाई पावर सेयरिङहरू भन्ने कुरो यसो बोगस होइन, either you're king or you're not king भन्ने टाइपले चाहिँ प्रेरित गरे हुनसक्छ। जेसुकै होस्, महेन्द्रले चाहिँ 2/3 बहुमतबाट जुन कङ्ग्रेसले जितेको थियो र 2016 सालको जेठ मसान्त अराउन्ड जेठ मसान्तमा चाहिँ प्राइम मिनिस्टर भएको बीपी कोइरालालाई कु गरेर 17 सालको पुस 1 गते कु गरेर निकालिदियो होइन। अब त्यो बेला सर्टेन कुराहरू चाहिँ भइरहेको थियो, एकदमै मर्सनमा गइरहेको थियो कि बिपीको आएपछि। त्यसमा तपाईँले सबैभन्दा नोट गर्नुपर्ने कुरा चाहिँ के हो भने एउटा बिर्ता उन्मूलन। बिर्ता उन्मूलन चाहिँ एकदम इम्पोर्टेन्ट इभेन्ट हो हाम्रो कन्ट्रीको लागि। किन भन्दाखेरि 8 सालको एउटा रिपोर्टमा हाम्रो 3,70,000 बिघा जति चाहिँ जम्मा 3टा फ्यामिलीको हातमा थियो भनेर भन्छ हामीले होइन। देशको 33%भन्दा बढ्ता जग्गा चाहिँ बिर्तामा थियो भनेर भन्छौँ होइन। त्यो भएर इन्कम इनइक्वालिटी व्यापक थियो त्यो बेलामा, व्यापक थियो। राणाहरू बेसिकली सबभन्दा रिच भइहाले अनि पुवर मान्छेहरू पुवर भयो। र कङ्ग्रेसको प्लेटफर्म नै के थियो भने एउटा डेमोक्रेसी हो भने अर्कोतिर चाहिँ इनइक्वालिटी रिडक्सन भन्ने पनि थियो उनीहरूको कङ्ग्रेसको चाहिँ। सो त्यो भएको हुनाले बिपीको कस्तो रिमार्केबल दुई तिनवटा कुराहरू देखिन्छ भने, जस्तो I don't, मैले लास्ट टाइम पनि भने होला, तर असारको 15 गतितिर हामीले पार्लियामेन्ट बस्न सुरु गरे हुन्छ, असोजमै उनले बिर्ता उन्मूलन ऐन लिएर आउँछन् कि। अब अहिले तपाईँले कसैको 2 रुपियाँ खोज्नु पऱ्यो भने पनि गाह्रो छ अहिलेको जमानामा, होइन? त्यो काठमाडौँमा बिघाका बिघा जमिन मान्छेहरूको खोज्थे, रोपनी बेरोपनी मान्छेहरूको खोज्थे, होइन? भनेपछि काठमाडौँको एलिट्सहरूसँग उनको रिलेसनसिप राम्रो भएन। अनि त्यसबाहेक अर्को चाहिँ जस्तो चाइनिजहरूलाई एम्बेसी खोल्न दिएको नि बिपीको पालामा हो नि त। चाइनिजहरू दिल्लीबाट आएको थियो नेपाललाई। So he try to be assertive in foreign policy also, जस्तो इजरायलसँग रिलेसनसिप राख्ने, पाकिस्तानसँग पनि रिलेसनसिपहरू राख्ने, होइन? यसमा यसले गर्दाखेरि कसो भने इन्डियनहरूलाई पनि यो मान्छे चाहिँ हामीले भनेको टेर्ने टाइपको छैन भन्ने चाहिँ परेको थियो, होइन? अनि अब किङलाई पनि यो सबै कुरा आफै गर्न खोज्ने खालको छ भन्ने थियो बिपीलाई। र बिपीलाई चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ म बिपीको किताबहरू पढ्छु, होइन? अनि उहाँले भनेको डिप स्पिचहरू यसो पढ्छु। त्यो पढ्दाखेरि चाहिँ मलाई के लाग्छ भने त्यो बेला अरूको तुलनामा चाहिँ इन्टेलिजेन्सको लेभल चाहिँ हाई चाहिँ छ उहाँको।